सबैलाई नमस्कार। आज चाहिँ म मेरो भिडियो मार्फत यहाँहरूलाई युट्युब च्यानलको लागि ब्यानर कसरी बनाइन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीलाई युट्युब च्यानल ब्यानर बनाउनको लागि तीनवटा एपको जरुरत पर्छ साथीहरू। जस्तै एक नम्बरमा पिक्चर ल्याब यहाँ माथि देख्न सक्नुहुन्छ, त्यो पिक्चर ल्याब चाहिन्छ। अर्को चाहिन्छ हामीलाई पिन्टरेस्ट भन्ने एप्स चाहिन्छ। त्यसै गरी यो गुगल क्रोम ब्राउजर पनि चाहिन्छ। गुगल क्रोम ब्राउजर यहाँहरूले आफ्नो फोनमा पाउनुहुन्छ भने पिक्चर ल्याब र यो पिन्टरेस्ट भन्ने एप्लिकेसन चाहिँ हजुरहरूले गुगल प्ले स्टोरमा फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैले म सिधै ओपन गर्न चाहन्छु। सबैभन्दा पहिला आफूलाई चाहिने इक्विपमेन्टहरू चाहिँ म पिन्टरेस्टबाट डाउनलोड गर्न चाहन्छु। यो पिन्टरेस्ट भन्ने एप्लिकेसन एकदम राम्रो छ साथीहरू। यसबाट तपाईँले आफूलाई चाहेको हरेक लोगोहरू, भिडियोहरू, इमेजहरू डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैले मलाई चाहिँ यही सजिलो लाग्छ। त्यसैले म तपाईँहरूलाई यसै मार्फत युट्युब च्यानल ब्यानरको लागि केही इमेजहरू डाउनलोड गरेर देखाउन चाहन्छु। यहाँ सर्च गर्न सक्नुहुन्छ युट्युब च्यानल ब्यानर भनेर, युट्युब ब्यानर। ओके, यस्तो खालको इन्टरफेस आउँछ। त्यस पछाडि तपाईँले आफूलाई मन परेको ब्यानर छानेर डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ आज यसलाई सेलेक्ट गरेँ र यसलाई डाउनलोड गर्नको लागि यो थ्री डटमा क्लिक गर्नुहोस्। त्यस पछाडि डाउनलोड इमेजमा जानुहोस्। इमेज डाउनलोड भइसकेको छ। त्यसै गरी हामीलाई चाहिने अरू सामानहरू subscribe logo, subscribe space logo, subscribe logo पनि आइसकेको छ। आफूलाई मनपर्दो सब्सक्राइब लोगो यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ नर्मल्ली यसैलाई क्लिक गरेँ र डाउनलोड गरेँ। डाउनलोड इमेजमा क्लिक गर्छु। यो पनि डाउनलोड भइसकेको छ। त्यसै गरी आफ्नो फोटो राख्नको लागि एउटा रिङ पनि डाउनलोड गर्छु। रिङ लोगो लेखेर सर्च गर्नुहोस्। यहाँ विभिन्न किसिमको आकारमा, साइजमा रिङहरू आउँछ। आफूलाई मन परेको डाउनलोड गर्न सक्नुहुन्छ। म चाहिँ यसैलाई डाउनलोड गरेँ। त्यस पछाडि फिङ्गरको नर्मली बनाऊ, ठिक छ, यति भयो, पुग्यो। त्यस पछाडि अब अहिले हामीले डाउनलोड गरेको इमेजको ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ है। इमेजको ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ। त्यसको लागि मैले क्रोम ब्राउजर खोलिसकेको छु। क्रोम ब्राउजरमा बिजी रिमुभ लेखेर सर्च गर्नुहोस्। बिजी रिमुभ लेखेर सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो अपलोड इमेजमा गएर क्लिक गर्नुहोला। अपलोड इमेजमा गएर क्लिक गरिसकेपछि फेरि अपलोडमा जानुहोस्। त्यसपछि अघि हामीले डाउनलोड गरेको हाम्रो इमेजहरूलाई यहाँनिर हालेर हामीले चाहिँ ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ है। म स्टेप बाई स्टेप हटाउन गइरहेको छु। सर्वप्रथम म आफ्नो फोटोको लागि ब्याकग्राउन्ड हटाएर देखाउँछु। एकदम सजिलो छ अहिले है, यसरी ब्याकग्राउन्ड हटाउन सकिन्छ, त्यो पनि फ्रीमा। ल हेर्नुहोस्, फेरि म अर्को फोटोको पनि ब्याकग्राउन्ड हटाउन चाहन्छु। सब्सक्राइबको यसको पनि ब्याकग्राउन्ड हटिसकेको छ साथीहरू।
हटिसक्यो, यसलाई पनि डाउनलोड गरौँ। त्यस पछाडि यसको पनि म ब्याकग्राउन्ड हटाउन चाहन्छु। ल, यसको पनि ब्याकग्राउन्ड हटिसक्यो। अब यसलाई पनि डाउनलोड गर्छु। ल, डाउनलोड भइसक्यो। अब एउटा यो मेरो युट्युब च्यानलको लोगो छ। यो लोगो कसरी बनाउने भन्ने विषयमा पनि म कुनै दिन भिडियो बनाउँला। यसको पनि म ब्याकग्राउन्ड हटाउन चाहन्छु। नेट स्लो भएको कारणले गर्दा केही समय लोडिङमा गयो साथीहरू, माफ गर्नुहोला। ल, यसको पनि ब्याकग्राउन्ड हटेर आइसक्यो। यसलाई डाउनलोड गरौँ। यति भएपछि हामीलाई युट्युब च्यानल ब्यानरको लागि पर्याप्त छ। त्यसको लागि पिक्चर ल्याब म फेरि ओपन गर्न चाहन्छु। पिक्चर ल्याबलाई ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई क्यान्सल गरिदिउँ। यो न्यू टेक्स्ट लेखेकोलाई यहाँ माथि डिलिटमा गएर डिलिट गरिदिउँ। त्यस पछाडि यो हाम्रो साइजलाई चाहिँ युट्युब च्यानल ब्यानरको साइजमा रेसियोमा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसको लागि यो थ्री डटमा गएर क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यो इमेज साइज देख्न सक्नुहुन्छ। यहाँनिर यो इमेज साइजमा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि यो कस्टममा गएर फेरि क्लिक गर्नुहोस्। कस्टममा गएर क्लिक गरिसकेपछि यहाँनिर चौथो नम्बरमा देख्नुहुन्छ युट्युब च्यानल ब्यानर भनेर, यसमा गएर क्लिक गर्नुहोस्। हाम्रो युट्युब च्यानल ब्यानरको लागि रेसियो तयार भएर आइसकेको छ। यसलाई ओके गरिदिनु होला। यसरी चेन्ज भएर आएको छ। अब यसलाई हामीले सजिलैसँग यो प्लस आइकनमा गएर यो फ्रम ग्यालरीबाट अघि हामीले डाउनलोड गरेको ब्यानरको लागि पोस्टर यसलाई क्लिक गरेर यसमा ल्याउन सक्छौँ। त्यस पछाडि हाम्रो हातका औँलाका सहयोगले हामीले यसलाई तन्काएर सेटअप गर्न सक्छौँ। सेटअप भइसकेको छ। त्यस पछाडि फेरि हामी प्लस आइकनमा जान्छौँ, फ्रम ग्यालरीमा। त्यस पछाडि ब्याकग्राउन्ड हटाएको यो इमेजलाई लिएर यसलाई पनि त्यसै गरी साइज अनुसार सानो बनाएर यहाँनिर सेटअप गरिदिन्छु। त्यस पछाडि यसलाई यो डबल लेयरमा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ लक गरिदिनुहोस्। यति लक गरिसके पछाडि हामीलाई फोटो एडिट गर्न एकदम सजिलो हुन्छ, यो दायाँ बायाँ हल्लिँदैन। अब फेरि प्लस आइकनमा जानुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि फ्रम ग्यालरीमा जानुहोस्। आफ्नो इमेजलाई म चाहिँ यहाँनिर सेलेक्ट गरेर एडजस्ट गर्ने कोसिस गर्दैछु। डबल लेयरमा जानुहोस्, यसलाई पनि फिक्स गरिदिनुहोस्। फेरि डबल लेयरमा क्लिक गरेर त्यो हटाउन सक्नुभयो। अब यसमा तपाईँले आफ्नो च्यानलको नाम लेख्न सक्नुहुन्छ, आफ्नो च्यानलको लोगो हाल्न सक्नुहुन्छ, सब्सक्राइब, विभिन्न किसिमको यसमा तपाईँले फोटोहरूलाई एड गर्न सक्नुहुन्छ, टेक्स्टहरू लेख्न सक्नुहुन्छ। म चाहिँ यसमा गएर म मेरो च्यानलको लोगोलाई क्रिएट गर्दैछु।
फेरि डबल लेयरमा जान्छु, यसलाई पनि फिक्स गरिदिन्छु। त्यस पछाडि फेरि प्लस बटनमा जाने, फ्रम ग्यालेरीमा जाने, यो सब्सक्राइबलाई लगेर म फेरि त्यसमा एड गरिदिँदैछु। एड गरिदिइसकेँ, यसलाई फेरि डबल लेयरमा जान्छु, फेरि यहाँ लक गरिदिन्छु। यसरी आफ्नो च्यानलको ब्यानर तपाईले सजिलैसँग क्रिएट गर्नु सक्नुहुन्छ। यसलाई सेभ गर्ने तरिका यहाँनिर यो माथि मेमोरी आइकनमा जानुहोस्, सेभ एज इमेजमा जानुहोस्। यहाँ चाहिँ ध्यान दिनुपर्ने के हुन्छ भने साथीहरू, यो फर्म्याट लेखेकोमा चाहिँ क्लिक गरेर यो PNG लाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी यो कस्टमलाई क्लिक गर्ने, अल्ट्रामा लाने, त्यस पछाडि यहाँ सेभ टु ग्यालेरी देख्नुहुन्छ, यो सेभ टु ग्यालेरीमा गएर क्लिक गर्नुहोस्। हाम्रो इमेज डाउनलोड भइसकेको छ। त्यस पछाडि हामीले चेक गर्नको लागि हामी ग्यालेरीको फोटोमा गएर हेर्छौँ, हाम्रो युट्युब च्यानलको लागि ब्यानर क्रिएट भएर आइसकेको छ। तपाईहरु पनि यसरी नै युट्युब च्यानलको ब्यानर क्रिएट गर्नु सक्नुहुन्छ। आफ्नो इच्छा अनुसार आफ्नो फोटोहरू, आफ्नो लोगोहरू राख्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोको लागि कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।